nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आइतबार प्रकाशित पत्रिकाहरूले फरक फरक विषयको समाचारलाई आजको प्राथमिक समाचारको रूपमा प्रकाशित गरेका छन्। अति भयो प्राइम मिनिस्टर शीर्षकमा नयाँ पत्रिकाले आजको मुख्य समाचार प्रकाशित गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जथाभावी रकम बाँडेपछि अर्थ मन्त्रालयले रकम निकासा रोक्का गरिदिएको छ। एक वर्षका लागि 25 लाख छुट्याइए पनि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले साउन र भदौमा 47 लाख रुपैयाँ बाँडेको छ। चालु आर्थिक वर्षभरिका लागि छुट्याइएको आर्थिक सहायता रकम अपुग भएपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले भदौको दोस्रो सातामै अर्थ मन्त्रालयबाट थप 15 लाख रुपैयाँ मागेको थियो। 15 लाख रुपैयाँ पनि कार्यालयले भदौमै बाँडेर सकेको छ। परीक्षा प्रणाली संशोधनको तयारी शीर्षकलाई अन्नपूर्ण पोस्टले आज विशेष रूपमा प्रकाशित गरेको छ। प्रवेशिका परीक्षा प्रणालीमा परिवर्तन गरिने भएको छ। हालसम्म विद्यार्थीको पढेका कुरा सम्झने क्षमता मात्र जाँच्ने गरिएकामा अब सिप र सिर्जनाको पनि मूल्याङ्कन गरिनेछ। प्राप्त ज्ञानको विश्लेषण तथा व्यवहारमा त्यसको प्रयोग गर्न सक्ने क्षमता समेत जाँचिने उद्देश्यले नयाँ अवधारणा अघि सारिएको हो। यसैगरी अन्नपूर्ण पोस्टले सहमति तिहारपछि नेतालाई राष्ट्रिय राजनीति भन्दा विदेश भ्रमण प्रिय, 9 वर्षमा 22 इन्च उचाइ शीर्षकलाई पनि आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। माओवादी लचिलो शीर्षकमा कान्तिपुर दैनिक लेख्छ, संसदको गतिरोध खुलाएर राजनीतिक सहमति जुटाउन माओवादी लचिलो हुने भएको छ। कांग्रेस र एमाले तयार पारेको साझा सहमति प्रस्तावमा उसले संशोधन प्रस्ताव पेश गर्दा लचकता अपनाउने जनाएको हो। कांग्रेस सभापति गिरिजा प्रसाद कोइरालासँगको भेटपछि माओवादी अध्यक्ष पुष्पकमल दाहालले अब बस्ने तीन दलको बैठकमा लचकता सहितको संशोधन प्रस्ताव राखिने जनाएका छन्। पञ्चेश्वर प्राधिकरण बन्ने समाचारलाई पनि कान्तिपुर दैनिकले आज मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। नेपाल भारत संयुक्त समितिको बैठकले बहुचर्चित महाकाली सन्धि अन्तर्गत पञ्चेश्वर बहुउद्देश्य परियोजना कार्यान्वयन गर्ने मुख्य निकासा पञ्चेश्वर विकास प्राधिकरणको टुङ्गो लगाउने भएको छ। पञ्चेश्वरका अधिकांश अनिर्णित मुद्दामा सहमति बनिसकेकाले प्राधिकरण बन्ने सरकारी स्रोतले बतायो। प्राधिकरण गठनपछि 14 वर्ष अघि सम्पन्न महाकाली सन्धिले निश्चित गरेको डीपीआर निर्माण हुनेछ। सन्धिको 6 महिनाभित्र यस्तो डीपीआर तयार हुने उल्लेख भए पनि बन्न सकेको थिएन। 4 दिनदेखि चुलो बलेन शीर्षकलाई पनि कान्तिपुर दैनिकले आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। आजदेखि अयोग्य लडाकु पुनर्स्थापना शीर्षकलाई नेपाल समाचार पत्रले आज प्राथमिकताका साथ प्रकाशित गरेको छ। सरकारले राष्ट्रसंघीय मिसन अनमिनले अयोग्य र उमेर नपुगेका भनी प्रमाणित गरेका लडाकुहरूलाई पुनर्स्थापनाको कार्य आज आइतबारदेखि सुरु गर्ने भएको छ। शान्ति तथा पुनर्निर्माण मन्त्री रकम चेम्जोङले शनिबार धनकुटामा आयोजित पत्रकार सम्मेलनमा यस कार्यको प्रारम्भ सिन्धुलीको दुधौलीमा रहेको शिविरबाट सुरु गर्ने पनि बताउनुभयो। यसैगरी नेपाल समाचार पत्रले शीर्ष नेता वार्ताको गोलचक्करमा फेरि भेट्ने भन्दै छुटिने भारतीय सरकारको पक्षमा थापा जस्ता समाचारलाई पनि आजको मुख्य समाचारको रूपमा छापेको छ। बाढी पहिरोले 2000 परिवार विस्थापित शीर्षकमा नागरिक दैनिक लेख्छ, मध्य र सुदूरपश्चिमका जिल्लामा बाढी पहिरोबाट 1108 परिवार विस्थापित भएका छन् भने 17,400 परिवार प्रभावित छन्। यीमध्ये अधिकांश घरविहीन छन्। साँझ बिहानको छाक चार्ने खाद्यान्न समेत पाएका छैनन्। कैलालीमा 2266, अछाममा 100, बैतडीमा 100, कञ्चनपुरमा 96, डडेलधुरामा 46, डोटीमा 17, बझाङमा 13 र बर्दियामा 270 परिवार विस्थापित भएका छन्। उच्च स्तरीय संयन्त्र तिहारपछि गतिरोध अन्त्यबारे छलफल हुँदै लडाकुलाई घरै फर्काउनु पर्छ, सुशासन कागजातमा मात्र शीर्षकलाई पनि नागरिक दैनिकले आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। 301 पुराउ सरकार बनाऊ शीर्षकमा गोर्खापत्र दैनिक लेख्छ, नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता केपी ओलीले माओवादीलाई संसदमा बहुमत पुर्याएर सरकार बनाउन चुनौती दिनुभएको छ। आफ्नो नेतृत्वमा सरकार बनाउने भए संवैधानिक र कानूनी बाटोबाट सरकार बनाउन चुनौती दिँदै उहाँले भन्नुभयो, माओवादीलाई आफ्नो नेतृत्वको सरकार बनाउन इच्छा भए बनाए हुन्छ।
यसैगरी गोर्खापत्र दैनिकले गतिरोध अन्त्य गर्न प्रयास जारी, आज पुनः वार्ता, बजेट पास नभए समस्या माओवादीलाई पनि पर्छ, संसद सुचारू गर्न आग्रह, नेपाल एक चीनप्रति प्रतिबद्ध प्रधानमन्त्री प्रचण्ड आज चीन जाने, संसदको घरमै उत्पादन हुन्छ चरेस शीर्षकलाई पनि मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। आजलाई राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.